जति सुने पनि सुनेनौ लाग्छ यो सुरिलो धुन, अनि यही धुनले एउटा संकेत गर्छ। अब बिहानीको 10 बजिसकेको छ। 10 बजेपछि रेडियो काठमाडौँ 92.1 र नेपाली रेडियो नेटवर्कबाट लोकप्रिय लोक तथा दोहोरी गीत संगीतको कार्यक्रम इन्द्रेणी आउँछ भनेर धेरै साथीहरू पर्खाइमा रहनुहुन्छ र एउटा पर्खाइको घडी पनि यो धुन सँगसँगै समाप्त हुन्छ र हामी इन्द्रेणी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। चन्द्रमणि गौतम तपाईँको साथमा छ। फरक बार फरक परिवेश इन्द्रेणीको श्रृङ्खला आउने गर्दछ। त्यही अन्तर्गत आजको शुक्रबारे बसाई भनेको अझ महत्त्वपूर्ण बसाईको रूपमा तपाईँले लिनुहुन्छ। यो अर्थमा लिनुहुन्छ कि आज हामी लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरूलाई निम्ता गर्छौं अनि उहाँसँगकै भलाकुसारी यहाँको माझमा प्रस्तुत गर्छौं र कलाकारसँगको भलाकुसारी सुन्नको लागि पनि धेरै साथीहरू आजको बसाईलाई अझ महत्त्वको रूपमा लिनुहुन्छ र कलाकार साँच्चीकै आफूलाई मनपर्ने, जसले राष्ट्रका मिठा गीतहरू गाएका हुन्छन्, जसले लोकगीत सङ्गीतलाई माथि पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्, अनि उनै कलाकारसँगको भलाकुसारीले साँच्चीकै यहाँहरूलाई पनि आफ्ना यात्रा अगाडि बढाउनको लागि एक कदम भए पनि सहज हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। र कलाकारको सम्पूर्ण जीवनी सँगसँगै व्यक्तिगत पाटो हुन सक्छ, सँगसँगै नेपाली साङ्गीतिक क्षेत्रका कुराहरू हुन सक्छन्। यी विभिन्न कुराहरू गर्दै हामी इन्द्रेणीको बसाइमा अगाडि बढ्छौँ। अब आजको हुनुहुन्छ तपाईँलाई खुल्दुली रहन सक्छ, पक्कै पनि लोकदोहोरी क्षेत्रकै एकजना व्यक्तिलाई मैले निम्ता गर्ने गर्दछु। त्यही अन्तर्गत आज मेरो साथमा हुनुहुन्छ, विशेष गरी लोकदोहोरीको क्षेत्र फराकिलो छ र यो फराकिलो क्षेत्रलाई साँच्चीकै अझ फराकिलो बनाउनको लागि केही महत्त्वपूर्ण भूमिका दिनुपर्छ। हुन त यहाँ व्यावसायिकता मात्र पनि होइन र आफ्ना मौलिकता जोगाउनको लागि पनि हामीले हरसम्भव प्रयास गर्नुपर्छ भनेर लामो समयदेखि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ। र पछिल्लो समय दसैँ तिहार नजिकिँदै गर्दा दसैँ तिहारलाई लक्षित गरी गीत पनि लिएर आउनु भएको छ। सँगसँगै योभन्दा अगाडि एउटा विकासका कुराहरू हुन सक्छन्, सँगसँगै हरेक क्षेत्रलाई कसरी अगाडि बढाउने, ती क्षेत्रलाई अगाडि बढाउनको लागि भूमिका के हुन सक्छ, कसरी चाहिँ आम श्रोता दर्शकको माझमा पुग्न सकिन्छ, सँगसँगै केही न केही सन्देश दिनुपर्छ भनेर गाउँको विकास बोलको गीत बजारमा थियो र जुन गीतले यहाँहरूको माया साथ र सपोर्ट पाएको थियो। सँगसँगै अन्य गीतहरू पनि बजारमा छन् र अहिले विशेष गरी दसैँलाई लक्षित गरी आएको गीतका सन्दर्भमा पनि आज हामी कुराकानी गर्छौँ। काभ्रे कोसीबारी जन्मिनु भएको गायक हुनुहुन्छ। आज मैले यहाँलाई भन्छु, सँगसँगै अन्य जानकारी पनि गराउँछु। यतिखेर मेरो साथमा युवराज चौलागाई हुनुहुन्छ। युवराज, स्वागत छ इन्द्रेणीको यो नयाँ श्रृङ्खलामा।
धन्यवाद हजुर।
के छ अब नयाँ खबर सुनाउनु पर्दा चाहिँ?
नयाँ खबर अब गीत सङ्गीतहरू रेकर्ड गर्ने काम, भिडियो गर्ने काम अन्तिम अन्तिम चरणमा पुगेर सबै बजारमा गइसकेको अवस्था छ। यसपालिको दसैँलाई विशेष गरी लक्षित गरेर गीत एउटा चाहिँ अब गीत निकालिएको थियो, त्यो गीतको भिडियो पनि गर्ने काम समापन भएको छ र बजारमा पनि आइसकेको छ।
र सँगसँगै युट्युबको बजारमा पनि आइसकेको छ है।
हो, आइसकेको छ।
अझै जानकारी
अब अरू भन्नुपर्दाखेरि अरू गीत सङ्गीतहरू गर्ने तयारीमा छु, अरू क्रमिक रूपमा आइरहेका छन्, तयारीमा छु भन्नुपर्छ।
भनेपछि आउने क्रम पनि छ, तयारीमा पनि छ, ती तयारी हुँदै गरेका गीत सङ्गीतहरूलाई बजारमा पठाउने एउटा दायित्व पनि छ होइन?
हो,
यसरी नै अहिले पछिल्लो समयको साङ्गीतिक यात्रा यहाँको अगाडि बढेको छ।
एकदमै।
अहिले पछिल्लो समय जुन यो ती दसैँलाई लक्षित गरी ल्याइएको गीतको बोल चाहिँ के छ?
अब विशेष गरी दसैँलाई लक्षित गरेर ल्याइएको बोल चाहिँ गीतको बोल चाहिँ रहेको छ, तपाईँको भत्किएको घर पनि बनाइयो, बाबु तिमीलाई त्यता के कस्तो छ, तिहारसम्म जसरी नै आउनु है घरमा बाँच्दिन जस्तो छ भन्ने गायिकाले आमाले भन्नुभएको छ भने अब छोराको तर्फबाट चाहिँ रहेको छ, तपाईँको चाहिँ अब काम व्यवहार हरेक पेसाले आफ्नो ठाउँमा टेन्सन त स्वाभाविकै भइ नै हाल्छ।
त्यो एउटा आमाले भनेको कुरा छ, एउटा छोरालाई बिदाउन अवश्य पनि।
हो, यस्तै कुराहरूलाई सिर्जना गर्ने क्रममा यस्तै यस्तै कुराहरूलाई उनीहरू काम व्यवहार र चाहिँ एउटा आफ्नो धन्दाको टेन्सन छ, आमा मलाई अरू त सन्चै छ तर दसैँमा सकेसम्म आउँछु घर, नसके नि म तिहारमा चाहिँ आउँछु है भन्ने खालको एउटा छोराले चाहिँ गाउने भाका रहेको छ।
भनेपछि त्यो खालको परिवेशमा सिर्जित भएको छ।
हजुर,
विशेष गरी दसैँ तिहार भन्ने बित्तिकै अलिकति परदेशीका पीडाहरू बढी हुन्छन् युवराज है।
हो।
यो गीतमा पनि परदेशीकै पीडा छ कि स्वदेशी भित्रकै पीडा हो?
यसमा तपाईँको देशमा तपाईँको आफ्नै राजधानीमा बसोबास गर्नेहरू र देश छोडेर विदेशमा गएर बसोबास गरेर आफ्नो विभिन्न रोजीरोटी गर्नेहरूको लागि विशेष गरी चाहिँ एउटा औँलाइएको छ। दुवै क्षेत्रलाई यसले चाहिँ समेट्ने प्रयत्न गरेको छ भन्नुपर्छ। एउटा गाउँमा तपाईँको चाहिँ बाबुआमा बुढाबुढी मात्रै रहिरहेको अवस्था र पछिल्लो समयमा छोराहरू छोरीहरू सबै कोही राजधानी सहरमा बस्ने, कोही विदेशमा बस्ने, यो चलन हाम्रो एकदम नेपाली समाजमा हाबी भएको देखिन्छ। त्यसकारणले अब यो दुवै देश तथा विदेशमा रहने सम्पूर्ण चाहिँ एउटा दर्शक तथा श्रोताहरूको लागि नै समर्पित रहेको छ भन्नुपर्छ सर यो।
अवश्य पनि आदरणीय श्रोता, आज हामी युवराज चौलागाईसँगको यो भलाकुसारी अगाडि बढाइरहेका छौँ र दशैंको गीत पनि बजारमा छ, सँगसँगै अन्य दोहोरी भाकाहरू पनि छन् र ती दोहोरी भाकाहरू हाम्रा इन्द्रेणीको श्रृङ्खलाबाट पनि यहाँले सुन्दै आउनुभएको छ। मेचीदेखि महाकालीसम्म दौडिरहँदा यतिखेर हामी रेडियो काठमाडौँ 92.1 को स्टुडियोमा छौँ र 92.1 को यो स्टुडियोमा चाहिँ ड्युटी चेन्जको क्रम छ। बाहिर सम्झना बाहिरिने र दिपेन्द्र बोहरा चाहिँ भित्रने क्रम रहेको जानकारी मैले गराएँ। अनि धेरै ठाउँहरूबाट प्रविधि संयोजनमा साथ दिने साथीहरूको साथ छ। नेपाली रेडियो नेटवर्कको स्टुडियो अनामनगर काठमाडौँबाट दामोदर कोइराला, त्यस्तै गरी हामीलाई त्यहाँबाट पवनको साथ, अमृतको साथ मिलेको छ। त्यस्तै गरी देशैभरका रेडियोबाट साथ दिने साथीहरू त धेरै हुनुहुन्छ। उहाँहरू सबैलाई म यतिखेर नमन गर्न चाहन्छु। तपाईँको त्यो साथले हेर्नुहोस् त, यतिखेर यो सुमधुर बसाइलाई ती दूर दराज कुना कन्दरा रस्ती बस्तीसम्म हामी पुर्याउन सफल भइरहेका छौँ। सधैँ यो खालको यो सपोर्टको हामी यहाँबाट अपेक्षा पनि गर्छौँ र जुन अपेक्षा हामीले यहाँबाट गरेका हुन्छौँ त्यो अपेक्षा अनुरूपको साथ पनि हामीले पाएका छौँ भन्ने एउटा विश्वास चाहिँ हामीले लिएका छौँ। अब यतिखेर एउटा गीतै सुनाउँ, यो जुन चाडबाड विशेषको गीत।
हजुर
दसैँ आउन अब धेरै दिन बाँकी छैन, यो हामी असोजको पहिलो हप्तामा छौँ भने लगभग अन्तिमतिर त दसैँ नै छ है।
हजुर
अलिकति दसैँ भन्ने बित्तिकै र कलाकारले पनि चाडबाडलाई चाहिँ लक्षित गरी गीतहरू निकाल्नुहुन्छ होइन, र युवराजले पनि दसैँलाई लक्षित गरेर निकाल्नुको कारण अथवा एउटा केही सन्देश दिउँ भन्ने हिसाब हो कि यसलाई निरन्तरता दिउँ भन्ने हिसाबले गर्नुभयो अहिले चाहिँ?
हो। विशेष गरी अब एउटा
हुन त फेरि नेपालीहरूको ठुलो चाडको रूपमा हामी लिन्छौँ र यो हर्षोल्लास रमाइलो गर्ने चाडमा एउटा गीत गरौँ पनि भन्ने पनि हुनसक्छ।
अब विशेष गरी के छ भने एउटा साङ्गीतिक क्षेत्रमा मेरो एउटा निरन्तर अब यात्रा जारी नै रहन्छ भन्छु सबै दर्शक तथा श्रोता मित्रहरूमा, र यहाँ मार्फत पनि यही जानकारी होस् भन्ने चाहन्छु। र साथै विशेष गरी महान चाडपर्व दसैँ तथा तिहारको यो पावन अवसरमा लक्षित गरेर दसैँ विशेष गीतलाई मैले बजारमा ल्याउनुको चाहिँ प्रमुख कारण के हो भने महान चाड सबैले मनोरञ्जन लिने, सबैले चाहिँ अलिकति टाइम लिएर यो चाडपर्व मनाउने हाम्रो जुन खालको एउटा परम्परा छ, यो अवस्था भएको हुनाले गर्दा यो चाडपर्वमा पनि कम्तीमा केही सन्देश दिउँ, केही एउटा चेतना दिउँ। मैले दिएको थोरै गीतको सन्देशबाट भएका चेतनाहरूले आम दर्शक तथा श्रोताहरूको पनि एउटा मनमुटुमा छुन सक्छ भन्ने खालको सोचले गर्दाखेरि मैले यो दसैँ विशेष गीत गरेको हो भन्नुपर्छ चन्द्रमणि सर।
अवश्य पनि यात्रा अगाडि बढ्दैछ। बाहिर दिपेन्द्रजीलाई हामी गीत उठाउन आग्रह गर्छौँ, त्यसपछिको समयमा अन्य कुराकानीहरू लिएर हामी आउँछौँ, सुन्दै रहनुहोला।
हिरे छैन पुर्खाको ऋणसम्म, आइपुग्छु कि फुलपाती दिनसम्म। हिरे छैन पुर्खाको ऋणसम्म, आइपुग्छु कि फुलपाती दिनसम्म। काम व्यवहार पेसाको टेन्सन छ, आमा मलाई यता त सन्चै छ। सकेसम्म आउँछु म दसैँमा तिहारसम्म, मलाई नि आमा घर आउने मन चाहिँ छ। सकेसम्म आउँछु म दसैँमा तिहारसम्म, मलाई नि आमा घर आउने मन चाहिँ छ।
खेतीपाती गर्दा झन् थाक्या छ, बाली घरमा जमाएर राख्या छ।
टोपी आमालाई धोती, आउन म छ भुन्टेलाई के बोकी। बाउलाई टोपी आमालाई धोती, आउन म छ भुन्टेलाई के बोकी। काम व्यवहार पेसाको टेन्सन छ, आमा मलाई यता त सन्चै छ। सकेसम्म आउँछु म दसैँमा तिहारसम्म, मलाई नि आमा घर आउने मन चाहिन्छ। सकेसम्म आउँछु म दसैँमा तिहारसम्म, मलाई नि आमा घर आउने मन चाहिन्छ।
आदरणीय श्रोता, यो तिहारसम्म आउँछु कि अथवा भन्ने यो गीत हामीले सुनायौँ। साँच्चीकै जब यस्ता खालका गीत सङ्गीत सुन्न पाइन्छ, एउटा साँच्चीकै दसैँ आइसकेको भान पनि हामीलाई हुन्छ युवराज। र विशेष गरी अझ भन्नुपर्दा हामीले जब दसैँ भन्ने बित्तिकै र गीत सङ्गीत भन्ने बित्तिकै हुन त समग्र सङ्गीतहरू सबैका प्यारा हुन्छन्, अझ काठे गीत सङ्गीतहरूको बेग्लै महत्त्व हुन्छ दसैँको बेलामा जस्तो लाग्छ। आजभन्दा धेरै वर्ष अगाडि यिनै रेडियोको यात्रा गर्दा तिनै दसैँका गीत सङ्गीतहरू विशेष गरी काठ क्षेत्रकै बजाएर हामीले पनि रेडियोमा हाम्रा यात्राहरू तय गरेका थियौँ र आज पनि काठे गीत सङ्गीतहरू सुन्दा र एक किसिमको आनन्दको महसुस हुन्छ। अब यो गीतमा यहाँले स्वरबद्ध गर्नुभएको छ, लय शब्द आफ्नै छ होइन?
हजुर हजुर।
कहाँबाट बजारमा ल्याउनु भयो?
यो मैले अहिले भमरा म्युजिक नेपालको प्रस्तुतिमा चाहिँ प्रिज्मा रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएर यो गरेर भमराबाट बजारमा व्यवस्थापन भएको छ।
रेकर्ड गरेर भमराबाट चाहिँ बजारमा आयो होइन? अब यसमा लोकप्रिय गायिका, वरिष्ठ गायिका, विशेष गरी काठ क्षेत्रकी कोइली देवीको रूपमा हामी गीता देवीलाई लिन्छौँ होइन?
र हजुर
गीता देवीलाई राख्नुको कारण के हो? जस्तै अब हुन त अन्य गायक गायिकाहरू पनि हुनुहुन्छ र त्यहाँमाथि गीत राम्रो बनेको छ, यसलाई चाहिँ न्याय गरेर गाउन सक्ने अलिकति चलेकै गायिका राख्नुपर्छ भन्ने मान्यता आयो कि गीता दिदीलाई यसमा सुट हुन्छ भन्ने हिसाबले गीता दिदी राख्यो?
पक्कै पनि अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब गीत तयार गरियो, गीत तयार गरिसके पछाडि अब कसलाई गाउन दिने अथवा कसको भोकल राख्ने लेडिज भोकलमा भन्ने खालको एक आसको सल्लाह हुँदाखेरि अब यसो अब विशेष गरी यो गीत चाहिँ गीता देवीजीलाई नै सुहाउँछ भन्ने खालको मलाई पनि एउटा खालको अनुभूति भयो र उहाँले यो गीतमा एउटा न्यायिक हिसाबले गाउनुभएको छ पनि र गाउनुहुन्छ भन्ने आशाले नै मैले उहाँलाई रोजेको हो सर।
भनेपछि राम्रो हिसाबले गाउनुहुन्छ भन्ने हिसाबले पनि गीता देवीलाई यहाँले चाहिँ यो गीतमा रोज्नुभयो।
हजुर हजुर
र जुन एउटा सोच बनाइन्छ नि, जस्तै यहाँले यो गीतको भिजुअल पनि गरिसक्नु भएको छ, अब अहिले युट्युबको बजारमा पनि आइसकेको अवस्था छ र युट्युबमा चाहिँ हामीले के सर्च गर्दाखेरि यो गीतलाई भेट्न सक्छौँ?
हजुर हो। ए
यतिखेर मेचीदेखि महाकालीसम्मका साथीहरू युवराज चौलागाईको यो गीत मन पर्यो भनेदेखि उहाँले युट्युबमा भिडियो कस्तो बनेको रहेछ नि हेर्न पनि सक्नुहुन्छ नि त।
अवश्य पनि हाम्रा दर्शक तथा श्रोताहरूले युट्युबबाट सर्च गर्नको लागि युवराज चौलागाई दसैँ सङ भनेर यो गीतलाई सर्च गर्न सक्नुहुन्छ। यसलाई हाइलाइट्स नेपालले बजारमा बजारीकरण गरेको छ। तपाईँहरूले युवराज चौलागाई दसैँ सङ भनेर मेरो नाम सर्च गर्नुभएपछि अवश्य पनि भेटाउनुहुन्छ।
र त्यसमा दसैँ गीत भन्न, दसैँ सङ्ग भन्न हान्नुभयो, सर्च गर्नुभयो भने चाहिँ आम श्रोता दर्शकले चाहिँ त्यो गीतलाई भेट्न सक्नुहुन्छ है।
गर्नुभयो भने अवश्य एकदम हो,
त्यसपछि हेर्न पनि सक्नुहुन्छ।
एकदम
अब मन लागेर हेर्नको लागि त सर्च गर्नै पर्यो, हामीले यो पनि आग्रह गरेका छौँ।
हजुर हजुर
जस्तै युवराजलाई मैले सोधेँ, हुन त यो प्रश्न म सबैलाई पनि सोध्छु, हरेक सिर्जना जस्तो जे भए पनि आफ्नो लागि प्रिय हुन्छन् होइन,
अवश्य पनि
आफ्नो लागि प्रिय हुन्छन्, त्यो हामीले यहाँलाई भन्दा पनि आम श्रोताहरू जसलाई पनि त्यो प्रिय नै लाग्छ। जस्तै एउटा सोच बनाइन्छ नि, जस्तै अब गीतको शब्द लेखियो, अब चाहिँ सङ्गीत भरियो, सङ्गीत भरिसकेपछि जुन सुरुवात भयो नि, सुरुवात भइसकेपछि अन्तिममा गीत सबै तयार भएर आउँदाखेरि चाहिँ सुरुवातमा एउटा सोच बनाइन्छ नि, यो खालको भइदियो हुन्थ्यो, यो खालको हुन्छ कि हुँदैन भन्ने खालको सोच हुन्छ।
हजुर हजुर।
त्यो सोच गरे अनुरूपको त्यो जुन फाइनल आयो क्या होइन गीतमा?
पक्कै पनि मैले गीतलाई जुन रूपमा सोचेको थिएँ, गीत मैले तयार गरिरहँदा, शब्द कोरिरहँदा जुन रूपमा सोचिरहेको थिएँ त्यो अनुरूप नै गीत बनेको छ भन्ने मलाई लागेको छ। र आम दर्शक तथा श्रोताहरूले पनि त्यो हजुर
भनेपछि त्यो जस्तै युवराजले, जस्तै यहाँले जुन सोच बनाउनु भएको थियो त्यो अनुसारको सबै कुराहरूमा भयो, भिडियोमा पनि चित्त बुझ्यो, अडियोमा पनि चित्त बुझ्यो होइन, जे जति जे छ सबै खालको चित्त बुझेको अवस्था
एकदम हजुर हजुर एकदमै मैले जुन बेला गीत बनाइरहँदाखेरि जुन सोचले बनाएको थिएँ, जुन लक्ष्य मैले त्यो गीतमा जुन चाहेको थिएँ, त्यो लक्ष्य चाहिँ मैले गीतको अडियो तथा भिडियो बजार व्यवस्थापन गरिसके पछाडि दुवैमा मैले प्राप्त गरेको अवस्था छ।
गर्दा दुवैमा प्राप्त गर्नुभयो। पक्कै पनि त्यति भइयो भने आफूले गरेको सृजना, आफूले गरेको मेहनत जुन हुन्छ नि त्यो सन्तुष्टको कुराहरू हुन्छ होइन।
हजुर हजुर
हुन त मान्छे जति जे कहिले पनि सन्तुष्ट हुने प्राणी होइन जस्तो लाग्छ होइन, हो जस्तो लाग्छ, होइन जस्तो लाग्छ।
एकदमै, हजुर
तैपनि एउटा काम गरिरहँदा हुन त मान्छेलाई जिन्दगीमा समस्या, सुख दुःख यी सबै सम्मिश्रण हुन्, पाटाहरू हुन् होइन।
एकदम
यदि यी भएन भने जिन्दगी सहज रूपमा पनि अगाडि बढ्दैन भने जस्तै नै त्यो खालको यहाँलाई एउटा राम्रो सफलता पनि यो गीतले अहिले दिलाएको छ है।
पक्कै पनि हजुर मिलाउला भन्ने मैले अपेक्षा गरेको छु।
अब यतिखेर मैले सोधेँ, जस्तै युवराजलाई चिन्ने, माया गर्ने साथी सङ्गीहरू हुन सक्छन्, हैतिसीहरू हुन सक्छन्, घर परिवारहरू हुन सक्छन्, आफन्तहरू हुन सक्छन्, युवराजलाई चिन्ने गीत बजारमा आइसकेपछि चाहिँ त्यो प्रतिक्रिया कस्तो आयो अहिले?
हजुर
तत्कालको कुरा गर्दैछु म।
अब मैले यो विषयमा ठ्याक्कै बोल्नु पर्दाखेरि बढी चाहिँ नहोस् होइन, यो गीतको विषयमा मैले बोल्नु पर्दाखेरि एकदमै एकदमै सकारात्मक प्रतिक्रिया मैले आम दर्शक तथा श्रोताबिनबाट पाएको छु। यो प्रतिक्रियाप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि मलाई यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै जानुभयो भने र मलाई माया गरिदिनु भयो भने, मैले सिर्जना गरेका गीत सङ्गीतलाई माया गरिदिनु भयो भने पक्कै पनि म अझै यस क्षेत्रलाई राम्रो गर्ने प्रयत्न गर्नेछु।
राम्रो गर्दै। अब म प्रसङ्ग यी गीत सङ्गीतहरू छन्, अब अलिकति व्यक्तिगत पाटोतर्फ लाग्न चाहे। हुन त मैले सुरुवातमै भनेको छु, काठमाडौँबाट धेरै टाढा छैन काभ्रे जिल्ला है, नजिकै छ।
तर
तर के त
पनि के छ भने काठमाडौँबाट नजिकै जोडिएको जिल्ला भए तापनि हाम्रो विशेष गरी दोलालघाट पारी कोशीपारी भनिन्छ, जुन
कोसीपारी भनेपछि चर्चित छ,
तपाईँको नाम त चर्चितै छ, भौगोलिक विकासको दृष्टिकोणले भौगोलिक हिसाबले हेर्दाखेरि अझै पनि विकटै छ भनेर हामीले भन्नुपर्छ कि जस्तो लाग्छ चन्द्रमणि सर।
अझै पनि विकटै छ। अवश्य अवश्य पनि। तर अब त्यो पहिलाको भन्दा अहिले त केही न केही सुधार त भएको छ, तर जुन रूपमा हुनुपर्ने छ र ती नेतागण अथवा जसले त्यहाँ चाहिँ भूमिका खेल्नुपर्ने छ अझ राम्रो भूमिका खेल्नु भएको छैन कि भन्ने हाम्रो पनि बुझाइ छ।
हो हो हो, अवश्य पनि
र अहिले त दोलालघाटबाट केही ठाउँसम्म बाटो पिच पनि भएको अवस्था छ है, त्यसले गर्दा सरर जाँदाखेरि काभ्रे छुट्टै रमाइलो पनि हुन्छ र पर्यटकीय हिसाबले रमाइलो पनि छ र चर्चित ठाउँहरू पनि छन् काभ्रेका, पर्यटक हिसाबले पनि छन् होइन।
हजुर, हो हजुर एकदमै छन्।
त्यहाँबाट छिमेकी जिल्लाहरू जाँदाखेरि जस्तै यता रामेछाप, सैलुङ, दोलखा यी विभिन्न छन् नि त होइन, त्यहाँ जानको लागि पनि सहज छ।
हजुर एकदम,
अब त्यस्तै गरी दोलालघाट आफैमा लोकप्रिय ठाउँ छ, पलाङचोक भगवती, यता धुलीखेलको चण्डेश्वरी होइन, पनौती, नवबुद्ध, हुन त काभ्रेका त्यस्ता धेरै रमणीय स्थलहरू छन् जहाँबाट हिमाल पनि सरर देख्न सकिन्छ।
हजुर एकदमै हो हो
हो, त्यही स्वर्ग जस्तो ठाउँमा जन्मिनु भएको मान्छे है,
एकदमै। सरले कुरा जोडिरहँदाखेरि चौरी देउराली गाउँपालिका वडा नम्बर 7 साबिक मादन कुडारी गाविस वडा नम्बर 6 बिङथली भन्ने ठाउँमा मेरो जन्म भएको हो।
जन्म भएको है। अब त्यसपछिको यात्रा त त्यही नै बित्यो है।
एकदमै म
मलाई थाहा छ, म त्यो प्रसङ्ग पनि जोड्छु, युवराजले धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर हजुर
आज त्यही हिजो गरेको सङ्घर्षको प्रतिफल अहिले लिइरहनु भएको छ।
हजुर
किनभने गीत सङ्गीत एउटा चासो, एउटा इन्ट्रेस्ट हुन्छ नि मान्छेमा, एउटा मनको सन्तुष्टि पुरा गर्ने पाटो भनेदेखि यहाँको व्यावसायिक पाटो पनि अर्को छुट्टै नै छ।
हजुर हजुर
व्यावसायिक रूपमा केही आम्दानी गरेर नै अहिले पछिल्लो समय गीत सङ्गीतहरू गरिरहनु भएको अवस्था छ।
हजुर पक्कै पनि हजुर
ती सङ्घर्षका कुरा पनि हामी जोड्छौँ। अब अलिकति मैले जोड्न चाहेँ, यहाँको बाल्य अवस्था चौरी देउरालीमै बित्यो होइन?
हजुर पक्कै पनि म चौरी देउराली गाउँपालिका वडा नम्बर 7 हाल मादन कुडारी वडा नम्बर 6 बिङथली भन्ने ठाउँ मैले फेरि पनि दोहोऱ्याएँ।
हो,
त्यस भूमि त्यस माटोमा मेरो जन्म भयो र जन्म भइसके पछाडि चौरी खोला भन्ने हजुरलाई यादै होला।
छ, पारी लखनपुर छ,
चौरी खोलामा हजुर पारिपट्टि तपाईँको लखनपुर, ढाँडे, रिस्टे, यता हेर्दाखेरि माझी फेदा, गुन्सी, भदौरे, त्यसपछि बेथान, तपाईँको अब डौ भलवाडी होइन हजुर, त्यही अनुसारले ती डाँडा पाखा, ती गाउँ बस्ती रस्तीहरू देख्दै देख्दै
गुल्सी, गर्दै नै बालापन बित्यो है। अब अलिकति मैले सोध्न चाहेँ, गीत सङ्गीतप्रति चाह चाहिँ कहिलेबाट बढ्यो? त्यही सानै उमेरमा बढेको थियो अथवा अलिकति बुझ्ने भइसकेपछि म गीत सङ्गीततर्फ लाग्छु भन्ने थियो, त्यो पनि बुझाउन।
पक्कै पनि बडा मनमा मलाई आवश्यक लागेको कुरा सोध्नुभयो चन्द्रमणिजी। पक्कै पनि चौरी खोलामा त्यो पानीमा रमाउँदै गर्दा, चौरी खोलाको त्यो चिसो पानीमा पौडिँदै गर्दा पनि मेरा सुस्केराहरू गुन्जिरहन्थे, आउँथ्यो।
मा गीत सङ्गीतै आउँथे, सङ्गीत नै आउँथ्यो।
त्यो पानी जसरी छलाङ मार्थ्यो त्यसरी नै मेरो यो मुक्त कण्ठबाट आवाजहरू छलाङ मार्दै ती रस्ती बस्तीहरू डाँडा पाखाहरूमा सुसेल्दै, गाई चराउँदा, बाख्रा चराउँदा, घट्ट जाँदा, मेल जाँदा अवश्य पनि गीत सङ्गीत गुन्जाइरहन्थे, बोलिरहन्थे, गाइरहन्थे।
सङ्गीतै सङ्गीत आउँथे, त्यही भएर त आज यो क्षेत्रमा हुनुहुन्छ है। अब मैले सोध्न चाहेँ, बालापन वहीँ बित्यो, त्यही उकाली ओह्राली भन्ज्याङ चौतारी अनि गाउँका मेला पर्व व्रतबन्ध विवाह होइन विभिन्न कुराहरूमा गाउँदै अथवा त्यहीँ रमाइलो गर्दै त्यही भिरपाखा सुस्केरासँग सुसेली खेल्दै अगाडि बढ्दा नै आज यात्रा यहाँसम्म आएको छ।
एकदम हजुर
हुन त गाउँ सबैलाई प्यारो हुन्छ, आफू जन्मेको ठाउँ आफ्नो गाउँ सबैलाई प्यारो हुन्छ र यहाँलाई पनि हामीलाई पनि काभ्रे प्यारो नहुने कुरा भएन, हाम्रो काभ्रे हामी भन्छौँ।
हजुर हजुर हो
अहिले त गोकुल राउतले हाम्रो काभ्रे बोलको गीत पनि निकाल्नु भएको छ, काभ्रेका विभिन्न ठाउँहरूलाई उ गरेर मैले प्रसङ्ग ल्याएँ है।
भनेरै गाउनु भएको छ। हजुर हजुर हजुर
अब काठमाडौँको यात्रा चाहिँ कहिलेबाट तय भयो? हुन त धेरै टाढा छैन, मान्छे महिनौ दिन लाएर त्यो बेलामा काठमाडौँ आउँथे, हप्तौँ दिन लाएर, आज पनि त्यो परिवेश टाढा टाढा छ, तर काठमाडौँबाट नजिकै कार्यक्षेत्रको रूपमा पनि हामी काभ्रेलाई लिन्छौँ होइन।
हजुर हजुर।
अब केही गर्छु भनेर काठमाडौँ ओह्रालो झर्नु भएको चाहिँ कति भयो?
पक्कै पनि चन्द्रमणि सरले यो क्वेसन गरिरहँदाखेरि मलाई विगतको याद आयो होइन।
ठिक छ, त्यो याद नै सेयर गरौँ न, किनभने आम श्रोता दर्शक जसले युवराज चौलागाईलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो जुन यहाँका ती कुराहरू छन् ती गुम्साएर राख्यो भनेदेखि त थाहा हुँदैन नि।
पक्कै पनि म आम दर्शक श्रोतामाझ यो पनि उद्धृत गर्न चाहन्छु।
भन्नुहोस् न, सुनौ अब।
काठमाडौँको विषयलाई जोड्नु पर्दाखेरि, काठमाडौँ आएको विषयलाई मैले भन्नुपर्दाखेरि, काठमाडौँ म तपाईँको एकदमै आउनलाई धेरै ठुलो इच्छा मेरो भएर पनि काठमाडौँ आउनलाई बहुतै गाह्रो थियो। त्यतिखेर गाडी त पुगिसकेकै थियो र पनि काठमाडौँ आउनको लागि बडा मुस्किल थियो। घरबाट काठमाडौँ आउने काम केही पनि नभएको कारणले गर्दाखेरि
घरबाट पठाउने पनि कुरा भएन।
बुवाले पनि काठमाडौँ आउँदाखेरि लिएर आउनुपर्ने आवश्यकता नठानेरै हो, उहाँले पनि ल्याउन चाहनुहुन्न थियो। तैपनि एकचोटि चाहिँ म एउटा एकदम झल्को मलाई आइहाल्यो, बुवा काठमाडौँ जाने भनेर जुन बाटो लाग्नुभयो झोला बोकेर केही किनमेल बजारमा भनेर जानुभयो। जाने क्रममा बुवा यता हिँडिसके पछाडि म पनि पछि पछि लुकेर भागेर, घरमा अरूलाई थाहा नदिएर भागेर पछि पछि आएर बरको रुख थियो माथि स्कुल डाँडामा, त्यो स्कुल डाँडामा चाहिँ बस त्यहीँ पार्किङ थियो, त्यही बसमा बुवा भित्र चढ्नुभयो, म चाहिँ माथि छतमा पछाडिबाट माथि छतमा चढेँ।
चढ्नुभयो,
छतमा चढिसके पछाडि बिहानको टाइम, बिहान तपाईँको लगभग 5 साढे 5 बजे बस छुट्थ्यो।
अन्धकारै हुन्छ जिस्मिसे।
त्यो अवस्थामा चाहिँ तपाईँको त्यसरी म चाहिँ बसको माथि छतमा, बुवालाई थाहा थिएन, हो पक्कै पनि बुवालाई थाहा थिएन, म माथि छतमा एकदम सुतेर लपक्क त्यो शीत, अब जाडोको टाइम थियो, मलाई त्यो पनि याद आयो।
बुवालाई थाहा थिएन छोरो पछाडि छ भनेर। अझै भन्नुहोस् न।
जाडोको टाइममा शीतले झपक्कै भएको थियो त्यो छतका फलामका बारहरू एकदम।
चिसो पनि कति थियो होला,
अनि अब त्यो चिसोमा तपाईँको काठमाडौँ आउन भनेपछि त्यस्तो खालको रहरले गर्दा, हो त्यो रहरले गर्दाखेरि म त्यही बारमा त्यसरी छतमै त्यसरी यसरी सुतेर त्यस पछाडि काठमाडौँ आउने क्रममा आउँदै गर्दा बाटोमा तपाईँलाई सायद यादै होला, 0 किलो भन्ने ठाउँमा आएर गाडी रोकिन्थ्यो।
त्यो उत्साह थियो एउटा।
त्यहाँ चाहिँ खाना, दिउँसोको खाना खाने टाइम हुन्थ्यो हो।
खाजा खाना,
अनि त्यहाँ आएपछि मात्रै मलाई बुवाले पनि डाइरेक्ट देख्नु भएको होइन, अरू कसैले देख्नुभयो हो।
छोरो यहाँ छ भनेर। अनि
अनि त्यसपछि बुवाले मलाई अब देख्नुभयो, देखेपछि सायद घरमा भएको आफ्नो सन्तानको मायाभन्दा घरदेखि अलिक पर गएको सन्तानको माया बढी हुन्छ भन्ने कुरा पनि मलाई अलिअलि अलिअलि फिल भयो।
त्यो बेला फिल भयो।
र अब जस्तो म त्यहाँ 0 किलो भन्ने ठाउँमा जुन मलाई बुवाले देखिसके पछाडि बुवाले मलाई खासै गाली गर्नुहुन्छ कि पिट्नुहुन्छ कि भन्ने मलाई ठुलो डर थियो, तर बुवाले असाध्यै माया गर्नु,
हुन्छ तर गर्नु भएन। यसलाई इच्छा रहेछ केही गर्छ यसले भन्ने सोच भयो।
मतलब अब यो आइहालेछ, बुवाले त अरू कुरा केही छैन, अब यो आइहालेछ भइ त गयो घुम्छ जान्छ, अब आइ त सकेछ भन्ने लाग्यो क्यारे।
ठिकै छ, घुम्छ जान्छ।
त्यसपछि बुवाले यो विषयमा मलाई केही गाली गलौज गर्नु भएन, म खुसी नै भएँ, सँगसँगै आएँ।
त्यसपछि के भयो काठमाडौँ आइसकेपछि?
काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि म चाहिँ खासमा काठमाडौँ त्यतिखेर आफ्नो पढाइ पनि उता चलिरहेको थियो, त्यतिखेर 7-8 कक्षामा पढ्थेँ होला त्यसरी भागेर आउने क्रममा। र अब यता काठमाडौँ आइसके पछाडि अब कहाँ हो कहाँ हो अन्धधुन्ध सबै बस्ती बजार, अब कहीँ केही देखिँदैन, केही चिनेको छैन।
जताततै सवारी साधन छन्, चाइचाङ र चुइचुङ छ, मान्छेहरूको भिड छ। हुन त त्यो स्वच्छ कोलाहल गाउँमा बसेको एउटा सानो केटो होइन,
एकदम हजुर। अवश्य पनि अब यो सहरमा आउँदा त म त कुन दुनियाँमा आएँ, मलाई त काठमाडौँ भनेको शब्द मात्रै मिठो लाग्थ्यो सुन्दाखेरि होइन।
बिरानो भइयो। यहाँ आइसकेपछि त अर्कै रहेछ।
यहाँ आइसकेपछि अर्कै रहेछ, काठमाडौँ भन्ने शब्दमै मलाई मिठो लाग्थ्यो काठमाडौँ भनेर कसैले उच्चारण गरिरहँदाखेरि। तर यहाँ आउँदाखेरि वास्तवमा कोलाहल अर्कै रहेछ, यहाँको वातावरण अर्कै रहेछ।
त फरक रहेछ। अनि त्यसपछि जाउँ न, सर्टकट जाउँ, अन्य धेरै कुरा छ।
त्यस पछाडि अब तपाईँको म चाहिँ आएँ। त्यस पछाडि अब मलाई कतै घुमाउन लाउने अब टाइम पनि बुवाको सायद भएन होला, कुन कामले बुवा आउनु भएको थियो, गाउँमा खेतीपातीको टेन्सन, अब हतार हतार गरेर घर जानुपर्ने।
हो हो,
अनि त्यस कारणले गर्दाखेरि मलाई दिदीको घरमा कोठा थियो यहाँ होइन, अब दिदीको घरमा अब सबैजना बाहिर आफ्नो ड्युटीमा जाने, दिउँसो चाहिँ मलाई त्यहीँ थुनिदिने।
छोडिदिने,
2-3 दिन मलाई त्यसरी नै त्यहीँ कोठाभित्र नै छोडिदिएर हराउला भनेर, हो हराउला भनेर कोठामै थुनिदिने।
फेरि बाहिर गएर हराउला भन्ने पनि होला। अनि अनि
अब त्यसो गरिसके पछाडि त्यस पछाडि अब तपाईँको त्यहाँबाट अब त्यस पछाडि 3 दिन जति बितिसके पछाडि अब बुवासँग घर जानु परिहाल्यो।
त्यसपछि कसरी छलाङ मारियो भनौँ न
म त घर गएँ।
फेरि?
घर गइसके पछाडि अब काठमाडौँ भन्ने कुरो देखियो, यस्तो रहेछ भन्ने मात्रै भयो, त्यस पछाडि अरू थाहा भएन।
त्यसपछि पढाइ सकेर आउनुभयो,
त्यस पछाडि म एसएलसी 2061 साल साबिक नाम श्री महेन्द्र माध्यमिक विद्यालय कुडारी वडा नम्बर 4 मा पर्छ, त्यहाँबाट मेरो एसएलसी लेभलसम्मको पढाइ भयो।
त्यसपछि फेरि काठमाडौँ आउनुभयो।
त्यस पछाडि
त्यो बेला त काठमाडौँ भन्दा पनि आफू पनि भिन्नै भइसकेको अवस्था, बुझ्ने भइसकेको अवस्था।
हो अब लगभग एसएलसी दिनको लागि पाँचखालको सर्वमङ्गला भन्ने विद्यालयमा आएर एसएलसी दियो, त्यहीँ बसेर।
अनि स्कुलमा
त्यस पछाडि अब एसएलसी दिइसके पछाडि अब छोराको काम गाउँमा छैन है, अब चाहिँ यसो सहरतिर गएर बुझ्ने हुनुपर्छ, बाटो हुनुपर्छ, यसो सिप सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको एउटा कौतूहलता मनमा रह्यो।
आयो।
त्यस कौतूहलताको बावजुद म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ
त्यसपछि कामको सिलसिला अथवा गीत सङ्गीत के गर्नुभयो?
एकदमै अब म आरआर क्याम्पसमा मेरो जोइन भयो हो उच्च शिक्षाको लागि।
त्यसपछि जोइन हुनुभयो पढ्नको लागि, उच्च शिक्षाको लागि। त्यसपछि पढ्दै काम गर्नुभयो अथवा काम गर्दै पढ्नुभयो र गीत सङ्गीतको पाटो जोडौँ न अब।
आरआर क्याम्पसमा पक्कै पनि म आरआर क्याम्पसमा मैले सङ्गीत विषयमै इन्टरमा मैले अब आफ्नो भर्ना गरेँ। त्यस पछाडि सङ्गीत विषयमै मैले सारेगम त्यहाँबाट सिकेँ। त्यस पछाडि अब काम गर्दै पनि र त्यहाँ पढ्दै पनि गरियो। काम गर्दै पढ्दै गर्ने क्रममा विभिन्न बाधा व्यवधान अडचन समस्याहरू आइपरे र पढाइलाई पनि बिस्तारै त्यसमा थाँती राख्नुपर्ने अवस्था देखियो। हरेक पाटोमा हरेक बाटोमा हो एकदमै आर्थिक कोलाहल म प्रति सिर्जना भयो।
एउटा जिम्मेवारी थपियो फेरि।
जुन आर्थिक अभाव भइसके पछाडि मैले अब पढाइतिर मात्रै ध्यान दिएर गीत सङ्गीतमा मात्रै ध्यान दिएर लागेँ भने मैले काठमाडौँ बसेर दाल भात खान पनि नपाउने अवस्था भयो। कति अब गाउँघरबाट बाबुआमाले मात्रै थेग्ने, अब त्यो पनि गाह्रै विषय थियो। बुवालाई पनि त्यो खालको समस्या नबोकौँ भन्ने खालको एउटा मलाई त्यो भावना जागो र मैले आफ्नो पढाइलाई पनि त्यत्तिकै ब्रेक गर्दै अब पहिलो नम्बर कुरा म आफ्नो व्यवसाय अथवा काममा म अगाडि बढाउँछु।
अगाडि बढाउँछु भन्नुभयो।
त्यस पछाडि मेरा जे जति मैले सोचेका जुन मेरो क्षेत्रहरू छ, सपनाहरू छन्, यो सपनाहरू पक्कै पनि मर्न दिन्न, पुरा गरेर
कुराहरू छन्, सपनाहरू छन्, पुरा गर्छु, तर पहिला आफू टेकिन्छु काठमाडौँमा,
हजुर पहिला दाल भात काठमाडौँमा बसेर खान सक्ने वातावरण बनाउँछु भन्नेमा म लागेँ।
सिर्जना गर्छु भनेर त्यता लाग्नुभयो।
अब आरआर क्याम्पस पढ्दै गर्दाखेरि मैले आरआर क्याम्पसकै प्राङ्गणमा रहेको यो कुराहरू मैले पटक पटक दोहोऱ्याइरहेको छु। आम दर्शक तथा श्रोता मित्रहरूलाई झन्झट त लाग्दैन, पक्कै पनि दुःखका कुराहरू छन्। मैले आरआर क्याम्पस पढिरहँदाखेरि आरआर क्याम्पसकै प्राङ्गणमा रहेको एउटा होटलमा भाँडा माझ्ने कामबाट मेरो व्यवसाय, मैले पेसा मेरो स्टार्टिङ भएको हो।
सुरु भयो।
आरआर क्याम्पस पढिरहने र उतापट्टि अब एकजना हजुर
त्यही त, सङ्घर्ष धेरै छ, त्यही सङ्घर्षको प्रतिफल आज युवराज चौलागाईले प्राप्त गर्नुभएको छ। आज एउटा छुट्टै शानको साथमा आफ्नो व्यवसाय सञ्चालन गर्दै गीत सङ्गीतलाई पनि निरन्तरता दिनुभएको छ। सायद त्यो आरआर क्याम्पसमा पढिरहँदा त्यहाँ तपाईँले चाहिँ त्यो भाँडा माझ्नको लागि अप्ठ्यारो मानेको भए सायद त्यो सफलता आज मिल्दैन थियो होला है, होला।
पक्कै पनि हजुर हजुर पक्कै पनि होला भन्छु।
एउटा त्यो एउटा त्यति एउटा त्यो आधार नबनेको भए त आज सकिँदैन थियो होला।
हजुर हजुर
त्यसपछि न छलाङ मार्दै अगाडि बढ्यो।
हजुर, त्यस पछाडि विभिन्न कामहरू गरियो। अब काम यहाँ मैले वकालत गरेँ भने निकै टाइम लाग्छ, काम धेरै गरियो।
पक्कै पनि यी धेरै सङ्घर्षका प्रतिफलहरू र यी जुन प्रतिफल आज प्राप्त भएको छ ती नै हिजोको यहाँको सङ्घर्षको then हो, हामीले यसरी बुझ्नुपर्छ।
हजुर
र आम श्रोता तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता कलाकारबाट हामीले पनि सिक्नुपर्छ। साँच्चीकै जीवनको एउटा लक्ष्य प्राप्तिका लागि आफ्ना सङ्घर्षशील यात्राहरू अगाडि बढाइरहँदा ती धेरै बुनेका सपनाहरू पुरा गर्नको लागि तपाईँको सङ्घर्ष जरुरी छ। त्यसैले सङ्घर्ष यहाँले गर्नुभयो भने पक्कै पनि यहाँ पछाडि पर्नुहुन्न।
हजुर,
हामी भन्छौँ परिवर्तन सम्भव छ।
सम्भव छ,
परिवर्तन सम्भव बनाउनको लागि सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ र हामीले यहाँ असम्भव भन्ने केही पनि देख्दैनौँ।
एकदम छैन।
मात्र इच्छा शक्ति हामीमा भयो भने ती कुराहरू हामीले पुरा गर्न सक्छौँ भन्ने विश्वास र मान्यता हामीले राख्यौँ भने पक्कै पनि सफल होइन्छ भन्ने उदाहरण हामीले युवराजबाट पनि प्राप्त गर्न सक्छौँ, होइन?
हजुर, अब पक्कै पनि केही केही शिक्षा हुन सक्छ। जीवनमा सबैले सङ्घर्ष त अवश्य नै गर्नु भएको छ र सबैको कुराहरू।
अब मैले सोध्न चाहेँ यहाँलाई, अहिले व्यापार बिजनेस यहाँको के छ, कस्तो चलिरहेछ?
मैले व्यापार बिजनेसको रूपमा एउटा यो बालुवा, रोडा, ढुङ्गा, माटो, इँटाको सप्लायर्स मेरो डिलर हो, डिपो हो।
कहाँ छ यो?
मेरो यो बौद्ध जोरपाटी मै अवस्थित छ। अहिले चाहिँ सरेर पारिपट्टि गोठाटारको पुलदेखि अलि उतापट्टि छ। अब गोठाटारमा पर्छ भन्नुपर्छ।
गोठाटारमा अहिले व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
हजुर, सञ्चालन गरिराखेको छु।
अब जस्तै गीत सङ्गीतमा लगानी गरेको आउने अवस्था छ कि छैन, मैले यो पनि सोध्न चाहेँ, किनभने यहाँले त अहिले पैसा कमाउनु भएको छ, होइन?
पक्कै पनि
व्यापार व्यवसाय आफ्नो छ, 2-4 हजार, 10-20 हजार, 1 लाख 2 लाखसम्म लगानी भएको यहाँले देख्नुहुन्न, किनभने आइरहने बाटो छ नि त, होइन?
होइन, पक्कै पनि सरले यो कुरा जोडिरहँदा मलाई चुसुक्क त्यो विगतको यादले घोचाइहाल्छ, किनभने पैसा कमाउन त्यति सजिलो छैन।
तर सधैँ हो, अलिकति भनिहालौँ न।
पैसा हजुरले भन्नुभएको जस्तो खर्च गर्न जति सजिलो छ, पैसा कमाउन त्यति सजिलो छैन।
जुन खर्च गर्न सजिलो छ, छैन।
थुक तेल गरेर एकदम पाइ पाइ गरेर सुका मोहर 50 गरेर चाहिँ नै कमाउनु पर्छ। पैसा कमाउन त्यति फ्याटफ्याटी सजिलो छैन, होइन? तर पनि के छ भने गीत सङ्गीतमा जुन खालको मेरो इच्छा शक्ति भयो, जुन खालको मैले इच्छा गरेँ र मैले यो इच्छा शक्तिलाई मारेर आम दर्शक तथा श्रोतामाझ यो मेरो आफ्नो भएको सिर्जना कृतिलाई नछोडिकन यो माटोबाट म बिदा भएँ भने त मैले त साह्रै अन्याय गरेँ भन्ने खालको मलाई एउटा त्यो खालको भान भयो। र त्यो खालको एउटा भानले गर्दाखेरि पनि होला लगानी गरे अनुसारको प्रतिफल प्राप्त हुने अवस्था त छैन, तर पनि यो पनि मेरो एउटा प्रतिफल प्राप्त नभए पनि मेरो एउटा चाहिँ एउटा व्यवसाय नै हो, अथवा यो पनि एउटा मेरो लक्ष्य हो, यो मेरो उद्देश्य हो, यसलाई मैले मार्न हुँदैन।
लक्ष्य हो।
यो सिर्जनालाई मैले कसरी हुन्छ आम दर्शक श्रोतामाझ पुर्याउनुपर्छ, सबैमाझ पुर्याएर यसको क्रिया प्रतिक्रिया मैले प्राप्त गर्नुपर्छ। यो कुरालाई जति पैसा कमाए पनि, जति सम्पत्ति भए पनि आखिरी मरेर यो धरतीमा लाने कसैले केही छैन।
पैसासँग दाम्न मिलेन, केही छैन।
आखिरी हामी नाङ्गै जन्म्यौँ, नाङ्गै हामी जानुपर्छ। शरीरमा लागेको एक वस्त्र स्यान्टोसम्म खोलेर चाहिँ चितामा हालिन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो कृति सिर्जना क्षमतालाई चाहिँ कसैले पनि लुकाएर राख्नु हुँदैन, अथवा त्यसलाई जसरी हुन्छ आम दर्शक तथा श्रोतामाझ पुर्याउनुपर्छ भन्ने मेरो एउटा उद्देश्य र सबैलाई त्यस्ता खालका कृति सिर्जनाहरू चाहिँ गुम्सेर नरहोस्, आम सबैलाई थाहा होस् भन्ने बाटो हामी जानुपर्छ है भन्ने खालको सन्देश पनि हो भन्नुपर्छ चन्द्रमणि सर।
आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ युवराज चौलागाई। अहिले पछिल्लो समय बजारमा आएको चाहिँ दसैँको गीत अब धेरै बाँच्दिन जस्तो छ यो गीत र केही समय अगाडि बजारमा आएको सन्देशमूलक गीत गाउँको विकास युवराज चौलागाईको अहिले असाध्यै चर्चामा रहेका यी गीत सङ्गीतहरू हुन् र पछिल्लो समयको दसैँको गीतलाई पनि यहाँले चाहिँ मन पराउनु भएको छ।
पक्कै पनि हो, गर्ने
अब हामी युवराज लगभग प्रस्तुतिको पनि अन्त्यतिर आइसकेका छौँ। कुरा गर्न धेरै बाँकी छन्, अझ धेरै कुराहरू खतल्न पाए हुन्थ्यो, अझ धेरै कुराहरू बुझ्न पाए हुन्थ्यो, आम श्रोतासँग सँगै रहन पाए हुन्थ्यो भन्ने चाहना जसको पनि हुन्छ, तर त्यो सबै चाहनाहरू कहाँ पुरा हुन्छन् है। सपना त मैले पनि कति बोकेको छु, युवराजको सपना कति होला, हाम्रो दिपेन्द्रको सपना पनि कति होला, के गरौँला भन्ने होला, तर सपना त सपना हो, तर पुरा गर्नको लागि निरन्तर सङ्घर्ष जारी राख्नुपर्छ।
पक्कै पनि,
र हाम्रो पनि सपना अझै अर्को घन्टा बस्ने थियो, तर पुरा हुन सकेन।
पक्कै पनि।
आजको लागि हामी अन्त्यतिर छौँ। अब अलिकति म गाउँको विकासको कुरा गर्छु। यहाँ भन्दा अगाडि बजारमा आएको गीत हो र त्यो गीतले पनि अत्याधिक सफलता र सँगसँगै युवराज चौलागाईलाई चिनाएको गीतको रूपमा पनि म त्यो गीतलाई लिन्छु। र हाम्रो इन्द्रेणीको विषयमा पनि धेरै पटक गुन्जिएको गीतभित्रको यो पनि एउटा गीत हो। अलिकति गाउँको विकासका सन्दर्भमा जोडिदिनुहोस् न।
गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ भन्ने गीत पक्कै पनि यो शब्दमै सबै कुराहरू उल्लेख गरे कि जस्तो लाग्छ।
हामी गाउँको कुरा गरिरहेछौँ, अलिकति मैले प्रसङ्ग ल्याएँ, गाउँको कुरा गरिरहेछौँ, विकासका कुरा गरिरहेका छौँ, गाउँमै केही गरौँ, तर हामी त सहरमा छौँ नि त फेरि।
हजुर हजुर। अब कुरो के छ भने मैले भन्न खोजेको र मेरो गीत मेरो सिर्जनाले भन्न खोजेको कुरा के हो भने हामी सहरमा मात्रै केन्द्रित भएर हुँदैन, विदेशमा मात्रै केन्द्रित भएर पनि हुँदैन।
हुँदैन,
हामी अब गाउँमा पनि केही ध्यान दृष्टि दिनुपर्छ, गाउँमा पनि केही तपाईँको विकासका योजनाहरू हामीले लानुपर्छ, त्यहाँ रोजगारीको सिर्जना गर्नुपर्छ, त्यहाँ भएका खेतबारीहरू पुरै रूपमा बाँझो छन्, त्यसलाई ती बाँझोहरूलाई चाहिँ उत्पादनमा परिणत गर्नुपर्छ भन्ने सन्देशको लागि मैले यो गीत बजारमा ल्याएको हो।
पुर्नुपर्छ, पर्छ, ल्याउनु भएको। पक्कै पनि त्यो अनुसारको गीत पनि बनेको छ र एउटा राम्रो सन्देश पनि त्यो गीतबाट आम श्रोताले पाएका छन्।
हजुर हजुर,
पक्कै पनि समृद्ध एउटा नेपाल निर्माणको लागि हामीले केही गर्नुपर्छ भन्ने हामी सबैको चाहना हो। हामी नेपाली साँच्चीकै भाग्यमानी नेपाली हौँ, होइन? हामीले यो सदुपयोग मात्र गर्न सकेका छैनौँ र आज हामी पछाडि परेका छौँ।
पक्कै पनि हो
यदि प्रकृतिले दिएका यी भरपूर कुराहरूलाई हामीले यदि भरपूर रूपमा प्रयोग गर्ने हो र साँच्चीकै राजनेताहरूले बास गर्ने र राजनेताहरूले राज्य चलाइरहँदाखेरि, देश चलाइरहँदाखेरि उहाँले अलिकति मात्र जनतामा समर्पित भएर ध्यान दिनुभयो भने हामीले त्यो समृद्ध नेपालको कल्पना गर्न धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन।
हो
त्यो सपना चाँडै पुरा हुन्छ। यसको लागि तपाईँ हामी सबै जुट्नु जरुरी छ।
हो
चाहे त्यो गीत सङ्गीतको तर्फबाट समृद्ध सम्पन्न सँगसँगै सन्देश दिने र सबैलाई एउटा जनचेतना जगाउने खालका गीत सङ्गीत निकाल्न किन नहोस्, एउटा राम्रो सङ्घर्षको काम गरेर किन नहोस्, कसरी राष्ट्रको हित हुने हुन्छ ती कुराहरू किन गरेर नहोस्, यी सबै कुराहरू गरियो भने अवश्य पनि देशको विकास हुन्छ, गाउँको विकास हुन्छ।
हो
आज त देश सङ्घीयतामा गएको छ, सातै प्रदेशहरू छन्, ती प्रदेशहरूको सबभन्दा पहिला विकास हुनु पर्यो। र त्यही हो, एउटा सानो एउटा थोक धेरै थोक मिलेर एउटा समुद्र बन्छ भने जस्तै आज हामीले एउटा समाज सँगसँगै गाउँ टोल विकासले नै समृद्ध राष्ट्र बन्ने हो।
हो।
त्यसैले सबैजना लाग्नुपर्छ भन्ने हाम्रो सबै नेपालीहरूको चाहना पनि हो। अब हामी अन्त्यतिर छौँ। आम श्रोतालाई सँगै रहनको लागि के छ माध्यम? सामाजिक सञ्जालमा युवराज चौलागाई, टेलिफोन नम्बरहरू, सल्लाह सुझाव प्रतिक्रियाको लागि के छन्?
पहिलो नम्बर कुरा त रेडियो काठमाडौँ 92.1 ट्युन गरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई एकदमै कोटी कोटी नमस्कार भन्न चाहन्छु अन्तमा भए पनि। र मलाई मेरा गीत सङ्गीतलाई तपाईँहरूले माया गरेर हेर्नको लागि, सुन्नको लागि मेरो डाइरेक्ट मोबाइलमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
कति हो नम्बर यहाँको?
मेरो मोबाइल नम्बर रहेको छ 9849047124।
9849047124 आजका हाम्रा अतिथि गायक युवराज चौलागाईको नम्बर रहेको छ। तपाईँले टेलिफोन गरेर सल्लाह सुझाव प्रतिक्रिया तपाईँले सिधै दिन सक्नुहुन्छ। फेरि पनि नम्बर दिन्छु, 9849047124 मा टेलिफोन एसएमएस गरेर प्रतिक्रियाहरू यहाँले दिन सक्नुहुन्छ भन्दै अब के छ, अन्तिमैमै भइसक्यो, अब चाहिँ अन्तिम भन्दा भन्दै नै।
धन्यवाद विशेष गरी चन्द्रमणि गौतमज्यूलाई र रेडियो काठमाडौँ 92.1 होल परिवारलाई म युवराज चौलागाईको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यहाँसम्म बोलाएर मेरा मनमा लागेका दुई शब्दहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि चन्द्रमणि गौतमज्यूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, एकदम धन्यवाद।
र जसले रेडियो काठमाडौँलाई माया गरेर रेडियो काठमाडौँ 92.1
हामी नेपाली रेडियो नेटवर्कबाट पनि छौँ देशभर।
हजुर होल, त्यही त अब यो नेटवर्कलाई जतिले माया गरेर आफ्नो मानेर सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, आम दर्शक श्रोताहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै
हस्, यहाँलाई दसैँको शुभकामना छ, यो गीतको सफलताको शुभकामना दिँदै छुट्टिन्छु।
र आम दर्शकहरूलाई पनि दसैँको शुभकामना छ।
हस्, धन्यवाद छ। आदरणीय श्रोता, आज हामीले कुराकानी गऱ्यौँ लोकगायक युवराज चौलागाईसँग र पछिल्लो समय दसैँको गीत त्यस्तै गरी अन्य दोहोरी भाकाहरू पनि बजारमा छन्। सफलताको शुभकामना दिँदै आजको लागि यो इन्द्रेणीको बसाइबाट युवराज चौलागाई सँगसँगै सबै सारथीलाई विशेष धन्यवाद दिँदै आजको लागि चन्द्रमणि बिदा हुन्छ। तपाईँको पल शुभ बितोस्। हामी भन्छौँ परिवर्तन सम्भव छ।
गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ।
शर्मा कान्छो छोरो शर्मा बुढा बुढी बाबु आमा एक्लै भए।
Studio time.
11 a.m.
Brought to you by प्रस्तुत छ।